भोजपुरलाई आज घेरिरहेको छ दुईटा नदीहरूले, सुनकोशी नदीले काटेको छ, अरुण नदीले काटेको छ, त्यो नेपालभित्रै पर्छ, जहाँ आजसम्म हाम्रा सुत्केरीहरू, हाम्रा चाहिँ बिरामीहरू बर्खाको अवस्थामा सडकबाट जाने अवस्था नहुने र त्यो बेलामा हेलिकप्टरहरू नचल्ने अवस्थामा धेरै जनताहरूको मृत्युवरण गरिरहेको कुराहरू, धेरै बच्चाहरू जन्मिँदै मरिरहेको कुराहरू समेत तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
समय सकिएको छ मान्यजी।
म सदनलाई सभामुख मार्फत अवगत गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, म खासमा हाम्रो उल्टो टिपिएछ नाम, यसमा केही फरक परेन। अब हामी सबै जनताको भावनालाई समेट्नका लागि आज सम्मानित हलमा छौँ। यो बेलामा अरू माननीयहरूले जस्तै मैले पनि आफ्नो भूगोलको जो विश्वास गरेर सहयोग गरिरहनुहुने जनताहरूलाई सम्झिन चाहन्छु जो भोजपुरमा हुनुहुन्छ। अस्ति नैदेखि अब हामीले जनताहरूको आवाज कहिले सदनमा पुर्याउने भन्ने आशा गरिरहेका थियौँ। यो बेलामा धेरै हामी भन्दैनौँ कि सरकारमा कसैले डिस्टर्ब गर्ने अवस्था छैन, हिजो जस्तो सरकार छैन। आज सरकार एकलौटी छ, जुन सरकारसँग धेरै जनताहरूले आश गरेको छ। विपक्षी दलमा रहनुहुने माननीयहरूले हामीले पनि तपाईँहरूसँग बुझिरहेका छौँ, तपाईँहरूले साँच्चै नै विकासको एउटा गोरेटो मात्रै होइन, ठुलो हाइवे लानुहुनेछ। जनताको चाहनालाई सामान्य हिसाबले मलमपट्टि मात्रै होइन, उपचार गर्नुहुनेछ। यो मानेमा म सरकारलाई शुभकामना दिन चाहन्छु। सरकार यो बेलामा हामी अब बजेट कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ, जसमा सरकारले सम्पूर्ण जिल्लाहरूलाई भुल्नुहुने छैन, हामी त्यो भन्न चाहन्छौँ। र सम्पूर्ण माननीयज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी यो बेलामा सबैले नीति नियम मात्रै बनाउने सोचका साथ यो हलमा आउने वातावरण बनाउन सकेनौँ कि यो हलभित्र सम्मानित हलमा छिर्दाखेरि विकास पनि गर्छ भनेर जनताहरूले हामीलाई विश्वास गर्नुहुन्छ, जनताहरूले हामीलाई आशा गर्नुहुन्छ। यो मानेमा भोजपुर र खोटाङ मध्य पहाडीको सडक अलपत्रै भएर जुन मध्य पहाडी जस्तो एउटा संवेदनशील सडकमा आज 10 किलोमिटर अलपत्रै भएको 8, 10, 12 वर्ष भइसकिसक्यो, जसको कारणले आज सत्ता नै हल्लिएको छ, आज सत्ता नै परिवर्तन भएको छ। म यहाँबाट जनताहरूको तर्फबाट उद्घोष गर्न चाहन्छु, यदि सरकारले त्यस्ता कुराहरू जुन भोजपुरलाई आज घेरिरहेको छ दुईटा नदीहरूले, सुनकोशी नदीले काटेको छ, अरुण नदीले काटेको छ, त्यो नेपालभित्रै पर्छ, जहाँ आजसम्म हाम्रा सुत्केरीहरू, हाम्रा चाहिँ बिरामीहरू बर्खाको अवस्थामा सडकबाट जाने अवस्था नहुने र त्यो बेलामा हेलिकप्टरहरू नचल्ने अवस्थामा धेरै जनताहरूको मृत्युवरण गरिरहेको कुराहरू, धेरै बच्चाहरू जन्मिँदै मरिरहेको कुराहरू समेत तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
समय सकिएको छ मान्यजी।
म सदनलाई सभामुख मार्फत अवगत गराउन चाहन्छु र सरकारलाई न्यायोचित ढङ्गबाट अघि बढ्नका लागि अनुरोध गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।